नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। संविधान दिवसको पूर्व सन्ध्यामा कर्णाली सरकारद्वारा वृक्षारोपण, हातहातमा संविधान थमाएर मात्र समृद्धि नआउने मुख्यमन्त्री शाहीको भनाई। देशभर लगायत सुर्खेतमा पनि विश्वकर्माको पूजाआजा गरी मनाइयो। विश्वकर्माको पूजा गरे सुरक्षित र धन धान्य युक्त जीवन पाउने विश्वास। कर्णालीका मुख्यमन्त्री शाही सहित 5 सदस्यीय टोली चीन जाँदै भ्रमणमा हिल्सा कोहलपुर जोड्ने सडकका बारेमा छलफल गरिने। सुर्खेतमा अटोरिक्सा दुर्घटना हुँदा एकजना महिलाको मृत्यु, चालकलाई नियन्त्रणमा लिएर अनुसन्धान थालिएको प्रहरीको भनाई। वीरेन्द्रनगरमा प्रदेश स्तरीय रेफ्री तालिम सञ्चालन हुँदै उक्त तालिमले भलिबलको विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्ने। अब खबर विस्तारमा। संविधान दिवसको पूर्व सन्ध्यामा कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले वृक्षारोपण गर्नुभएको छ। सोमबार वीरेन्द्रनगर 7 स्थित एयरपोर्ट चोक लाइनमा वृक्षारोपण गरिएको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय र वीरेन्द्रनगर नगरपालिकाको समन्वयमा तेजपत्ताको बिरुवा रोपिएको हो। श्रम र संविधान दिवसको पूर्व सन्ध्यामा वृक्षारोपण शुभारम्भ गर्दै मुख्यमन्त्री शाहीले राजनीतिक आन्दोलन भन्दा आर्थिक समृद्धिको आन्दोलन सुरु भइसकेको बताउँदै त्यसको सुरुवात फल दिने वृक्ष रोपेर गरिएको बताउनुभयो।
यो भनेको नेपालको संविधान हामीले आज जमिनमा रोप्दैछौँ। यो संविधानले हामीलाई के दिन्छ भन्नु, यसले अक्सिजन दिन्छ मान्छेका लागि, यसले हामीलाई डलर दिन्छ, पुँजी दिन्छ, पैसा दिन्छ। यो संविधानलाई हामीले कार्यान्वयन हो, यो भनेको संविधानको कार्यान्वयन चाहिन्छ। त्यसो भावनाले हामी अब कार्यान्वयन जो दिएको जिम्मा चाहिँ छ आम नेपाली जनताहरूले, यो अभिभार हामीले पुरा गर्नु छ। यो पुरा गर्नका लागि हामी यो अभियानमा जुटेका छौँ।
कर्णाली प्रदेशलाई हरित प्रदेशका रूपमा विकास गर्न हरेकले श्रम गर्नुपर्नेमा मुख्यमन्त्री शाहीले जोड दिनुभयो। वृक्षारोपणले हरित प्रदेशको विकास र अर्थतन्त्रमा समेत सहयोग पुग्ने चर्चा गर्दै मुख्यमन्त्री शाहीले विभिन्न राजनीतिक दलका भातृ संगठन प्रदेश निर्माणको सवालमा सुतिरहेको बताउनुभयो। उहाँले मुलुकमा संविधानको सही कार्यान्वयन नभएसम्म जनताले परिवर्तनको आभास नगर्ने बताउनुभयो। मुख्यमन्त्री शाहीले हातहातमा संविधान थमाएर मात्र समृद्धि नआउने भन्दै संविधानमा पाएका अधिकार कार्यान्वयन गर्न सके मात्रै समृद्धिको सपना साकार हुने बताउनुभयो।
यो हेर्दा असाध्यै राम्रो संविधान चाहिँ छ, तर संविधान कागजमा लेख्दैमा, व्यवस्था परिवर्तन कागजमा हुँदैमा जनताले अधिकार पाउन सक्दैन, जनताले चाहेको अपेक्षा पुरा हुन सक्दैन। मुख्य कुरा त व्यवस्था कार्यान्वयनको कुरा नै सबैभन्दा ठुलो चुनौती हो। लेख्न सजिलो चाहिँ छ, बोल्न सजिलो चाहिँ छ, लेखेका कुरा बोलेका कुराहरू हामीले जीवन व्यवहारमा लागू गर्ने कुरा हाम्रो लागि धेरै गाह्रो कुरा हो। किनकि हाम्रा केही पुराना आदतहरू चाहिँ छन्, पुराना केही संस्कारहरू चाहिँ छन्, पुराना केही संस्कृतिहरू चाहिँ छन्। हामीले जब ब्रेनमा चेन्ज ल्याउँदैनौँ, परिवर्तन भनेको दिमागमा आउने हो। आम नेपाली जनताहरूको राजनीतिक नेतृत्वदेखि लिएर कर्मचारीदेखि लिएर आम जनताहरूमा दिमागमा परिवर्तन आयो भने, दिमागमा चेन्ज आयो भने मात्रै साँच्चैकै जनताले चाहेको परिवर्तन प्राप्त गर्न सकिन्छ। त्यसैले अहिलेको जनताको चाहना भनेको समृद्ध नेपाल चाहिँ जनताको चाहना हो। जनताले चिल्ला सडकहरू चाहिँ देख्न चाहेका छन्, प्रत्येकको घर घरमा पानीको धारा चाहिँ भएको जनताले देख्न चाहेका छन्।
त्यस्तै कार्यक्रममा बोल्दै वीरेन्द्रनगर नगरपालिकाका प्रमुख देवकुमार सुवेदीले संविधानलाई सबैले प्रयोग गर्न पाउनुपर्ने भन्दै संविधानले परिकल्पना गरेको 3 तहका सरकारलाई कार्यान्वयन गरी सुखी नेपाली र समृद्ध नेपालको नारालाई साकार पार्नुपर्ने बताउनुभयो।
संविधानले प्रदत्त अधिकारहरूलाई सबैले प्रयोग गर्न पाऊँ र संविधानले दिएको अधिकारलाई सबै नेपाली जनताले उपभोग गर्न पाउन्। संविधानले ग्यारेन्टी गरेका सबै अधिकारलाई क्रमशः स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले कार्यान्वयन गर्न पाऊँ र सिङ्गो संविधानलाई चाहिँ एउटा उत्कृष्ट संविधान, जसरी चाहिँ 62-63को आन्दोलन र एउटा शान्ति सम्झौता पछि प्राप्त गरेको एउटा संविधान छ, यो संविधानले चाहिँ अपेक्षा गरेको र सुखी नेपाली र समृद्ध नेपालको चाहिँ नेपाल सरकारको चाहना चाहिँ यसलाई पुरा गर्ने अभियानमा हामी सबै
कार्यक्रममा 400 तेजपत्ता र 300 आँप, कटहर, लिची, अम्बाका बेर्ना वृक्षारोपण गरिएको थियो। वृक्षारोपण कार्यक्रममा सरकारका उच्च पदस्थ अधिकारी, कर्मचारी, सुरक्षा निकायका प्रमुख लगायतको सहभागिता रहेको थियो। सोमबार देशभर लगायत सुर्खेतमा पनि विश्वकर्माको पूजाआजा गरी विश्वकर्मा दिवस मनाइएको छ। द्वापर युगमा भगवान कृष्णलाई राक्षसले दुःख दिएपछि विश्वकर्माले समुद्रको बीचमा भेदद्वारका बनाई लुकाएको धार्मिक विश्वास छ। एकै रातमा समुद्रको बीचमा भेदद्वारकाको निर्माण गरेकाले विश्वकर्मालाई सफल वास्तुविदका रूपमा मानी त्यसै समयदेखि पूजाआजा गर्ने परम्परा बसेको नेपाल पञ्चाङ्ग निर्णायक समितिको भनाइ छ। सोमबार वीरेन्द्रनगर नगरपालिकाले आयोजना गरेको विश्वकर्मा पूजाआजा कार्यक्रममा बोल्दै नगर प्रमुख देवकुमार सुवेदीले यस्तो बताउनुभयो।
विश्वकर्मा बाबा हिन्दूहरूको चाड पर्व अन्तर्गत आफूले प्रयोग गर्ने फलामसँग जोडिएका साधनहरू, कल कारखानाहरू, औजारहरू जसले हाम्रो जीवनलाई सुखमय, जीविका उपार्जन लगायतका विषयमा सहयोग गर्छन्, तिनलाई पनि पूजा गर्नुपर्छ भन्ने जुन हाम्रो मान्यता छ, त्यो मान्यताका आधारबाट विश्वकर्मा पूजा मनाउँदै आइएको छ। र यस पूजाले हामी सबै खास गरी सवारीसँग सम्बन्धित, कल कारखानासँग सम्बन्धित र श्रमसँग सम्बन्धित महानुभावहरूको सुस्वास्थ्य, दीर्घायु र चाहिँ आर्थिक समृद्धि र चाहिँ स्वास्थ्य लगायतका क्षेत्रमा विघ्न बाधा नपरुन् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु।
प्राचीन भारत वर्षका चार दिशाका रक्षक देवता मध्ये द्वारकालाई पश्चिम दिशाको रक्षकका रूपमा समेत मानिन्छ। विश्वकर्माले निर्माण गरेको भेद द्वारका अहिले पनि भारतको गुजरात राज्यमा समुद्रको बीचमा रहेको विश्वास गरिन्छ। विश्वकर्मालाई वस्तु विद्याका विशिष्ट ज्ञाताका रूपमा समेत मानिने गरिएको छ। सोही सम्झनामा नेपालका कालीगढले सोमबार भव्य रूपमा विश्वकर्मा बाबाको पूजा गरी उहाँको विद्वताको सम्मान गर्ने र यसो गरेमा आफूमा पनि विश्वकर्माको गुण प्राप्त हुने विश्वासका साथ पूजा गरिएको हो। सोही दिनलाई वास्तुविदले वास्तु दिवसका रूपमा समेत मनाउने गर्दछन्। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही सहित 5 सदस्यीय टोलीको परराष्ट्र मन्त्रालयले चीन भ्रमण स्वीकृत गरेको छ। मन्त्रालयले स्वीकृति दिएसँगै कर्णाली प्रदेश सरकारले चीन भ्रमणमा गरिने क्रियाकलापको आन्तरिक तयारी थालेको छ। असाेज 3 गते कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही, आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वाला, सांसद धर्मराज रेग्मी चिनियासँग कुरा गर्दा सहजकर्ताको रूपमा पुण्य रेग्मी र मणि चौलागाई चीन भ्रमणमा जाने पक्का भएको प्रदेश सरकारका प्रवक्ता विमला केसीले बताउनुभयो। उहाँका अनुसार मुख्यमन्त्री र आर्थिक मामिला मन्त्रीको सबै खर्च आयोजक सेचुवान प्रान्तले बेहोर्नेछ भने अन्य 3 जनाले आफैले प्लेन टिकटको खर्च बेहोर्नेछन्। मन्त्री ज्वालाले त्यहाँ अन्तर्राष्ट्रिय फोरमको आयोजना चीनको सिचुवान प्रान्तले गरेको जानकारी दिँदै भ्रमणमा चीन सरकारसँग हिल्सादेखि कोहलपुर जोड्ने सडकमा लगानी गरिदिन आग्रह गर्ने उहाँको भनाइ छ। कर्णाली प्रदेशका लागि लाइफ लाइनको रूपमा प्रदेश सरकारले उक्त सडकलाई लिएको बताउनुभयो। मुख्यमन्त्री, मन्त्री र सांसदको चीन भ्रमण 5 दिनको हुनेछ। बराहताल गाउँपालिका 8 सुर्खेत हुर्के स्थित भे 1 ह 1937 नम्बरको अटोरिक्सा दुर्घटना हुँदा एक महिलाको मृत्यु भएको छ। वीरेन्द्रनगर नगरपालिका 1 सुर्खेत बस्ने 71 वर्षीय गंगादेवी रामजाली मगरको मृत्यु भएको हो। बड्डीचौरदेखि वीरेन्द्रनगर आउने क्रममा अनियन्त्रित भई अटोरिक्सा दुर्घटना भएको थियो। दुर्घटनामा घाइते भएकी रामजाली मगरको क्षेत्रीय अस्पताल सुर्खेतमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता प्रहरी नायब उपरीक्षक श्यामसिंह चौधरीले जानकारी दिनुभयो। सुर्खेतकै 32 वर्षीय चन्द्रा रोका मगर र उहाँका 9 वर्षीय छोरी शर्मिला रामजाली मगर घाइते भएको प्रवक्ता चौधरीको भनाइ छ। अटोरिक्सा सहित पञ्चपुरी नगरपालिका 8 सुर्खेत घर भई वीरेन्द्रनगर नगरपालिका 1 सुर्खेतमा बस्दै आएका चालक भीमबहादुर रामजाली मगरलाई नियन्त्रणमा लिएर अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा प्रदेश स्तरीय रेफ्री तालिम सञ्चालन हुने भएको छ। नेपाल भलिबल संघ र जिल्ला भलिबल संघ सुर्खेतको संयुक्त आयोजनामा उक्त तालिम सञ्चालन हुन लागेको जिल्ला भलिबल संघ सुर्खेतले बताएको छ।
नेपालको राष्ट्रिय खेल समेत रहेको भलिबल खेलको विकासको लागि प्रदेशमै पहिलो पटक उक्त तालिम सञ्चालन हुन लागेको आयोजकले बताएको छ। उक्त रेफ्री तालिम अन्तर्राष्ट्रिय रेफ्री गौतम प्रसाद लासिवाले दिनुहुनेछ। भलिबल खेल प्रतियोगितालाई अनुशासित, मर्यादित र व्यवस्थित रूपले सञ्चालन गर्ने उद्देश्यले खेल र खेलाडीलाई लक्षित गरी तालिमको सञ्चालन गरिएको आयोजकको भनाइ छ। कार्यक्रममा बोल्दै जिल्ला खेलकुद विकास समिति सुर्खेतका अध्यक्ष चन्द्र प्रकाश गिरीले कर्णालीमै पहिलो पटक रेफ्री तालिम सञ्चालन हुन लागेको भन्दै यस्तो बताउनुभयो।
अब हामी कर्णाली प्रदेशको 10 जिल्लामा सुरक्षा निकायका 3 अङ्गहरूलाई लगाएर हामीले एउटा चाहिँ रेफ्री, एउटा क्षेत्रीय स्तरको जिल्ला स्तरको के छ भन्दाखेरि रेफ्री चाहिँ कोर्स गरौँ र त्यो भयो भने हाम्रो 10 जिल्लाको पार्टिसिपेसन हुन्छ। त्यसपछि 10 जिल्लामा विद्यालय स्तरीय, तपाईँको जिल्ला स्तरीय, क्षेत्रीय स्तरको चाहिँ के छ भन्दाखेरि प्रतियोगिता गर्नु पर्यो भने हामीलाई चाहिँ प्राविधिकको समस्या नपर्ने भएको कारणले गर्दाखेरि हामीले यो चाहिँ जमर्को गऱ्यौँ।
कर्णाली प्रदेशको उच्च पहाडी र हिमाली क्षेत्रहरूमा पनि भलिबलको विकास गर्न सक्ने भन्दै भलिबल प्रतियोगिता सञ्चालन गर्न आवश्यक रहेको बताउनुभयो। नेपालको 75वटा जिल्लामा भलिबल संघको स्थापना भएको छ। 5 दिनसम्म सञ्चालन हुने उक्त तालिम मंगलबार कर्णाली प्रदेशका प्रदेश प्रमुख दुर्गाकेशर खनालले उद्घाटन गरी सुरु गरिने आयोजकले जनाएको छ। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। संविधान दिवसको पूर्व सन्ध्यामा कर्णाली सरकारद्वारा वृक्षारोपण, हातहातमा संविधान थमाएर मात्र समृद्धि नआउने मुख्यमन्त्री शाहीको भनाई। देशभर लगायत सुर्खेतमा पनि विश्वकर्माको पूजाआजा गरी मनाइयो। विश्वकर्माको पूजा गरे सुरक्षित र धन धान्य युक्त जीवन पाउने विश्वास। कर्णालीका मुख्यमन्त्री शाही सहित 5 सदस्यीय टोली चीन जाँदै भ्रमणमा हिल्सा कोहलपुर जोड्ने सडकका बारेमा छलफल गरिने। सुर्खेतमा अटोरिक्सा दुर्घटना हुँदा एकजना महिलाको मृत्यु, चालकलाई नियन्त्रणमा लिएर अनुसन्धान थालिएको प्रहरीको भनाई। वीरेन्द्रनगरमा प्रदेश स्तरीय रेफ्री तालिम सञ्चालन हुँदै उक्त तालिमले भलिबलको विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्ने। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिट सहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।